राजा महेन्द्र 25-30 वर्ष बाँचेको भए राजा महेन्द्रको परिकल्पनाको नेपाल कस्तो हुन्थ्यो त्यो तपाईहरूले हेर्नु पाइन्थ्यो। राजा महेन्द्र साह्रै बुद्धिशाली राजा नानी। अब ठुल्ठुला देशहरूले त्यो बेलामा अन्तर्राष्ट्रिय सदस्यता पाएको थिएन, तर अन्तर्राष्ट्रिय क्षेत्रमा सबै उ गरिकन नेपाललाई अन्तर्राष्ट्रिय सदस्य बनाएको, त्यो बेलादेखि चिनारी गराएको राजा महेन्द्र र अनिखेरि अर्को एउटा राणा जङ्गबहादुर, राणामा जङ्गबहादुर राजा पृथ्वीनारायण शाहलाई चाहिँ म किन मान्छु भने पृथ्वीनारायण शाह जब राजा भएर आए अनिखेरि आएपछि उहाँले यो मूल आदिवासी जनजातिहरूको 2200 2400 राज्यहरू थिए।
जङ्गबहादुर राणा।
जसको हातमा खुकुरी छ, जसको हातमा तरवार छ, जसको हातमा खँडा छ, जसले राम्रोसँग चलाउनु सक्यो त्यही राजा भयो। दुई चारवटा डाँडामा गएर हाँका र हुक्का गरेपछि ती त्यहाँका राजा भए।
हो।
अनि 2200 र 2400 भन्ने राज्यहरू थिए, त्यसमा मूल आदिवासीहरू मात्रै थियो। पृथ्वीनारायण शाहहरू भारतबाट मुसलमानहरू भारतमा आएपछि त्यहाँबाट भागेर आएका।